नमस्कार सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दै आज पनि यो मर्स्याङ्दी फिल्म्स प्रणालीको प्रस्तुति लोक परिवेश रोधी घरमा यहाँहरू पनि जोडिन आइपुग्नु भएको छ।
त्यस्तै गरेर बुढी झरिरहेको भुइँमा बसेर।
आज पनि हामी जोडिन आइपुगेका छौँ र सबैजना श्रोतावर्गहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जिन्दगी हुर्कियो बढ्यो, जिन्दगीको यो यात्रासम्म हामीले, तपाईँले, हामीले, मैले सबैले सुसेल्दै सुसेल्दै उकाली ओह्राली गऱ्यौँ, जिन्दगीका अनेक पलहरू साट्यौँ, बितायौँ, जसमा लोकसङ्गीतको अत्यन्त ठुलो भूमिका थियो। चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे एक्लै हुँदा होस्, चाहे धेरैजनाको जमातमा होस्, हामीले जे कुरा पनि वेदना, खुसी यावत कुराहरू सङ्गीतमा पोख्ने एउटा माध्यम थियो हाम्रो लोक सङ्गीत। सबैजनाको परिवेश सायद अतीत यही पनि हुनसक्छ, सङ्गीतसँग जोडिने अतीतहरू, र त्यस्तै अतीतसँग जोडेर आजको ती यादहरूलाई फेरि पनि ताजा बनाउँदै अलिकति शरीरलाई रोमाञ्चित गर्नका लागि हामी उपस्थित भइसकेका छौँ लोक परिवेश रोधीघरको प्रस्तुति लिएर। र विभिन्न समयबाट, अगाडिका समयबाट हामीसँग सामाजिक सञ्जालमा जसरी जोडिनुभयो, आज पनि यसरी नै जोडिन आउनु भएको छ। तर केही समय अगाडिबाट हामी A1 टेलिभिजनमा शुक्रबार राति 9 बजीबाट 9:30 बजीसम्म यहाँहरूलाई प्रत्यक्ष भन्दा पनि यहाँहरूलाई हामीले यो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्ने जमर्को गरेर हामी A1 टेलिभिजनमा पनि प्रस्तुत हुँदैछौँ। सम्पूर्ण टेलिभिजन हेर्ने दर्शकहरू तथा सामाजिक सञ्जालमा हामीलाई अवलोकन गरेर बस्नुहुने सम्पूर्ण लोकसङ्गीतका पारखीहरू, सम्पूर्ण साङ्गीतिक प्रेमी मनहरूलाई फेरि पनि हृदयबाट नमस्कार गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। र आजको बसाइमा सधैँ झैँ हामी एउटा श्रृङ्खलामा एउटा लोकदोहोरीको दोहोरीको प्रस्तुति रहनेछ। यहाँहरूलाई पक्कै पनि थाहा छ यी कुराहरू त। र आजको यो श्रृङ्खलामा हामीलाई साथ दिन आउनुभएका चर्चित कलाकारहरूसँग हामी बसिरहेका छौँ र उहाँहरूलाई म परिचय गराउनतर्फ लाग्छु यहाँहरूसँग। र यो बसाइमा हामीलाई आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अत्यन्त सहज तरिकाले स्वीकार गरेर हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका कलाकार साथीहरूको परिचयतर्फ लाग्छु। यहाँले देखिसक्नु भएको छ हामीसँग को को हुनुहुन्छ भन्ने कुरा, र उहाँहरूलाई म परिचय गर्छु। तर पनि यहाँहरूको माझ र मेरो साथमै बसेर आजको प्रस्तुतिलाई प्रस्तुत गर्नका निमित्त हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ चिज गुरूङ्ग भाइ, जो गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ। स्वागत छ कार्यक्रममा, निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
केही दुई शब्द यहाँ आउँदाखेरि केही महसुस त्यस्तो भयो?
धन्यवाद हाम्रो राकेश गुरूङ्ग दाई, मेरो आदरणीय दाईलाई। त्यसै गरी यो गाउने अवसर प्रदान गर्नुहुने लोक परिवेश रोधीघरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई गाउनको लागि जुटाइदिनु हुने, हाम्रो जोडी जमाइदिनु हुने, जोडीको लागि रोज्नुहुने हाम्रो यो लोक परिवेशलाई धन्यवाद। हाम्रो डिला विकसित गाउन पारिदिनु भएको छ, एकदमै खुसी लागेको छ। उहाँ मेरो प्रतिद्वन्द्वी पनि हो। दोहोरी प्रतियोगिताहरूमा धेरै गाएको छु, धेरै एपिसोडहरूमा पनि दोहोरी गाएको छु। उहाँसित गाउँदा एकदमै खुसी लाग्छ। उहाँले राम्रो गाउनुहुन्छ र मलाई पनि राम्रो भन्न मन लाग्छ, त्यसैले रमाइलो लाग्छ। धन्यवाद दिन चाहन्छु।
अहिलेको यो दोहोरीको प्रत्यक्ष गायनहरूमा सँगैसँगै विभिन्न ठाउँमा हुने, स्थानमा हुने प्रतियोगितात्मक लोकदोहोरी कार्यक्रमहरूमा अत्यन्त सहज ढङ्गले प्रस्तुत भएर आफ्नो कलाकारद्वारा विभिन्न स्थान हासिल गर्नुहुने प्रखर कलाकार मध्येमा गनिनुहुन्छ चिज गुरूङ्ग। धन्यवाद छ तपाईँलाई, हाम्रोमा आइदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद। र नाम त भनिसक्नुभयो, तर औपचारिक रूपमा कार्यक्रममा मैले स्वागत गर्नैपर्छ। उस्तै हो, चिज गुरूङभन्दा कलामा कमी छैन, अझ बढी नै होला, मान्छे पनि त्यति नै राम्री। र त्यही मात्र नभएर मैले विभिन्न प्रतियोगिताहरूमा देख्छु र अहिले प्रत्यक्ष लोकदोहोरी गायनको यो अनलाइन टेलिभिजन तथा यो युट्युबको माध्यमबाट धेरै नै चर्चामा मैले देख्छु। डिला बि.कजी हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा नमस्कार सर, कार्यक्रममा स्वागत गर्छु हजुरलाई।
धेरै धेरै धन्यवाद दाइ।
कस्तो महसुस भइरहेछ कुन्नी, पहिलोचोटि आउँदै हुनुहुन्छ लोक परिवेश रोधी घरमा?
आज यसरी तपाईँसँग प्रत्यक्ष मैले भेट्न पाएको थिइनँ, टाढा टाढाबाट देखा देख्दा भएको थियो, दाइ नमस्ते भन्ने, दिदी बहिनी नमस्ते भन्ने।
सही।
म तपाईँको यो बोलीको एकदमै ठुलो फ्यान पनि हो दाइ।
अब धन्यवाद सर।
यसरी तपाईँसँग भेट्न पाउँदा, तपाईँले सञ्चालन गरेको कार्यक्रममा आएर यसरी गाउन पाउँदा खुसी त लागेकै छ। त्यसैमाथि पनि आज चिज गुरूङसँग दोहोरी खेल्दा झन् खुसी लाग्छ खेल्न पाउँदा।
ल धन्यवाद सर तपाईँलाई, सहर्ष स्वीकार गरेर आइदिनु भयो। र उहाँहरूको साथमा कलाकार साथीहरू साथ दिनका लागि आउनु भएको छ। यता हाम्रो दिपेन्द्र राणाजी, मनु मगरजी हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। र त्यस्तै बहिनीहरूमा विष्णु ठडराई, तारा थापा, पूजा श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो मुस्कान घिमिरेजी हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई नमस्कार, कार्यक्रममा स्वागत गर्दै वाद्यवादक कलाकारहरू सधैँ झैँ सधैँको जसो हामीलाई अत्यन्त सुख दुःखमा साथ दिनुहुने कलाकार साथीहरू हुनुहुन्छ। मादलमा लुकमान घर्ती मगर र कमल थापा मगर, त्यस्तै सारङ्गीमा बुकुन गन्धर्व, हारमोनियममा खेम राना मगर र बाँसुरीमा केशब छिदालजी हुनुहुन्छ। उहाँहरू सबैजनाको साङ्गीतिक तरङ्गसहित उहाँहरूको शाब्दिक दोहोरी यहाँहरूको माझ प्रस्तुत गर्नका लागि म आतुर छु। यहाँहरूले ढिला नगरिकन म साङ्गीतिक प्रस्तुतिमा लगिहाल्छु। र आज कुन भाका तयार गर्नुभएको छ चिज भाइ?
उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो भनेको चाहिँ।
हो, मिठो गीत, अत्यन्त मिठो गीत। सायद मलाई जहाँसम्म लाग्छ यो दोहोरी हेरिरहनु हुने, यो हाम्रो कार्यक्रम हेरिरहनु हुने धेरैले मन पराउनुहुन्छ यो भाका, धेरैले गाउनु पनि भयो होला गाउँघरमा। उठ सानो उज्यालो भयो, भाले भाँस्यो, डाँडैमा घाम लाग्यो। यो मिठो भाकामा हामी यहाँहरूको माझ यो दोहोरी प्रस्तुत गरिदिनु हुनका लागि डिला बि.क.जी अनि हाम्रो चिज गुरुङजीलाई म हार्दिक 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 अनुरोध गर्छु र यहाँ चाहिँ अन्तसम्म कार्यक्रम हेरिदिनु हुनेछ भन्ने अपेक्षा राख्छु। हस् त, धन्यवाद।
हे कुँडो पानी वस्तुले खाइसक्यो, सूर्य नारायण धुरीमा आइसक्यो। कुँडो पानी वस्तुले खाइसक्यो, सूर्य नारायण धुरीमा आइसक्यो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे घच घचाइरहेको छौ किन, चुप लाग न सोध्छु म एकछिन। ए घच घचाइरहेको छौ किन, चुप लाग न सोध्छु म एकछिन। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे तिमलाई राम्रो गामले नभन्लान्, नयाँ दुलाई अल्छिनी छ भन्ला। तिमीलाई राम्रो गामले नभन्ला, नयाँ दुलाई अल्छिनी छ भन्ला। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे घाम लाग्न
एकैछिनमा पाउछ हुन्छ घामले, ढिकी जाँतो गर्दैछिन् आमाले। एकैछिनमा पाउछ हुन्छ घामले, ढिकी जाँतो गर्दैछिन् आमाले। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे आज छौ खुब पराई झैँ बनेको, ल्याउँदाखेरि थियौ के भनेको। हे आज छौ खुब पराई झैँ बनेको, ल्याउँदाखेरि थियौ के भनेको। हे उठ छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। हे भाले बास्यो डाँडैमा जुन गयो।
हे रूपको धनी मनको नि धनी थ्यौ, के पारा हो घर धान्छु भनी थिए। रूपको धनी मनको नि धनी थ्यौ, के पारा हो घर धान्छु भनी थिए। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे तिमीले गर म त केही गर्दैन भन्थ्यौ पहिला, केही गर्न पर्दैन। तिमीले गर म त केही गर्दैन भन्थ्यौ पहिला, केही गर्न पर्दैन। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। हे भाले बास्यो डाँडैमा जुन गयो।
हे लथालिङ्ग घरमा काम छैन र बुहारीको कर्तव्य हैन र। लथालिङ्ग घरमा काम छैन र बुहारीको कर्तव्य हैन र। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे न त पिस्न नआउँछ कुट्नलाई, गाह्रो रहेछ आमासँग छुट्नलाई। न त पिस्न नआउँछ कुट्नलाई, गाह्रो रहेछ आमासँग छुट्नलाई। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे बिहे गरे जुरा र साइतमा, मोलको भारी घोप्ट्याउँथ्यौ माइतमा। बिहे गरे जुरा र साइतमा, मोलको भारी माइतमा। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे रुँदै रुँदै पराई घर आएको, निस्क्यो अहिले मातिँदै खाएको। हे रुँदै रुँदै पराई घर आएको, निस्क्यो अहिले मातिँदै खाएको। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे बोलिहाल्यौ यही थियो डर मेरो, देखेकी थियौ पाखामा घर मेरो। बोलिहाल्यौ यही थियो डर मेरो, देखेकी थियौ पाखामा घर मेरो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे आए पनि म तिम्री बनेर, के थाहा रातमै उठाउँछौ भनेर। हे आए पनि म तिम्री बनेर, के थाहा रातमै उठाउँछौ भनेर। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे घचघच्याए झन् कुना सर्यौ, काम गर्दैमा मरिन्छ झैँ गरे। घचघच्याए झन् कुना सर्यौ, काम गर्दैमा मरिन्छ झैँ गरे। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे छैन मेरो काम गर्ने बानी, भन अब उठेर कहाँ जाने। छैन मेरो काम गर्ने बानी, भन अब उठेर कहाँ जाने। कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए कति छिटो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे जानिन कि मैले नै फकाउन आउँछ होला चिया त पकाउन। जानिन कि मैले नै पकाउन आउँछ होला चिया त पकाउन। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन खोलिदेऊ त गाह्रो थालिसकिन् आमाले भकारो। दियो बाल खोलिदेऊ त गाह्रो थालिसकिन् आमाले भकारो। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे कति हालौँ चिनी र पानी पकाउँछु चिया नजानी नजानी। हे कति हालौँ चिनी र पानी पकाउँछु चिया नजानी नजानी। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे चारजना जान हुन् क्यारे यति नि अड्कल गर्न जान्दिनौ त्यति नि। चारजना जान हुन् क्यारे यति अड्कल गर्न जान्दिनौ त्यति नि। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे रुखो बोले उठाल्यो मन जल्न म पकाउँछु आऊ तिमी अड्कल्न। रुखो बोले उठाल्यो मन जल्न म पकाउँछु आऊ तिमी अड्कल्न। भाले छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे आउँदो रहन्छ पकाउन चिया नै गनगन गरे बिहान बिहान। आउँदो रहन्छ पकाउन चिया नै गनगन गरे बिहान बिहान। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे यस्तो तिमी बोल्दैछौ किन सिक्छु पछि सिकाइदेऊ केही दिन। यस्तो तिमी बोल्दैछौ किन सिक्छु पछि सिकाइदेऊ केही दिन। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। कति छिटो उज्यालो भयो भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे मैनै भात चुलामा चढाउँछु थाहा छ तिमीलाई हाई स्कुल पढाउँछु। मैनै भात चुलामा चढाउँछु थाहा छ तिमीलाई हाई स्कुल पढाउँछु। उठ
काँचो भो भने जसो तसो काम गर्छु धनी, नकराए भात काँचो भो भने। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे सहयोग गर्न म पनि आइदिउँला, मुख बिगार्दै भए नि खाइदिउँला। सहयोग गर्न म पनि आइदिउँला, मुख बिगार्दै भए नि खाइदिउँला। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे घरमा भन सिकाए हराए, केही जान्दिन यसलाई नकराए। ए घरमा भन सिकाए हराए, केही जान्दिन यसलाई नकराए। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे यस्तै बुहारी आमाले खोजी छन्, के भन्लिन् र सोझिन सोझी छन्। यस्तै बुहारी आमाले खोजी छन्, के भन्लिन् र सोझिन सोझी छन्। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे खाका भाँडा राखदिम कि म माझो, के भन्ने हुन् नन्द र माजु। ए खाका भाँडा राखदिम कि म माझो, के भन्ने हुन् नन्द र माजु। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे भाँडा माझ जुठो नि लोटाइदेऊ, कोट मिलाइदेऊ, टाई पनि छोटाइदेऊ। भाँडा माझ जुठो नि लोटाइदेऊ, कोट मिलाइदेऊ, टाई पनि छोटाइदेऊ। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानु उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
हे हुन्छ एक्लै आत्तिन्छु ठुले, छिट्टै
उठ सानु उज्यालो भयो, भाले बाँच्यो डाँडैमा जुन गयो। मिठो दोहोरीमा अत्यन्त सुन्दर प्रस्तुति राखिदिनु भयो। म दुवैजना कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूले पनि सुन्नुभयो र मलाई त प्रत्येक शब्द शब्दमा चुपचाप लागेर नहाँसिकन नबोलिकन एकदम शान्त स्वभावले मलाई प्रत्येक शब्द सुन्ने अत्यन्त इच्छा जाग्यो। यहाँले गीत गाउनुभयो, यति मिठो गाउनुभयो। चिज भाइलाई धेरै धेरै धन्यवाद, डिला बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँहरूको यो सुन्दर प्रस्तुतिले यो हाम्रो यो श्रृङ्खला पक्कै नै एउटा उत्कृष्ट श्रृङ्खला बनेको छ। यसको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यो गीतको स्रष्टा, सर्जक, गायक गायिकासँग शब्द सङ्कलक जो हुनुहुन्छ उहाँलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। यति मिठो भाकामा हाम्रो कलाकार साथीहरूले आफ्नो प्रस्तुति राखिदिनु भयो र यति बेलासम्म यहाँले यसरी हाम्रो प्रस्तुतिलाई अवलोकन गरेर बस्नुभयो, यसको लागि यो समय प्रदान गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगै 7 दिन 7 रातसम्म पनि गाउँदा पनि नटुङ्गिने दोहोरीको यात्रा भनेर हाम्रो बाजे बोजूहरूले कुरा गर्नुहुन्थ्यो। परापूर्व पहिलेदेखि यो चलन थियो। आजकल त त्यति धेरै समय न सुन्न पाउँछ न गीत गाउन पाउँछ, र पनि एउटा हाम्रो संस्कृतिलाई टिपेर अब हामी आधा घन्टा 40 मिनटको एउटा श्रृङ्खला बनायौँ, यहाँहरू जोडिनु भयो, यसको लागि धन्यवाद छ भन्दै आजलाई छुट्टिन्छु। यो हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई बिदा दिनुहोला र प्राविधिक रूपमा बस्नुहुने हाम्रो प्राविधिक कर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबैजनासँग बिदा माग्छु। म प्रस्तोता राकेश गुरुङ सहित यहाँहरूसँग अर्को एपिसोडमा अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै सम्पूर्ण कलाकारहरू साथीहरूबाट यहाँहरूबाट पनि बिदा माग्छु। हस्त धन्यवाद।